धन्यवाद माननीय प्रतिनिधि सभाका सदस्य राधिका रम्तेलज्यू। पक्कै पनि उहाँले जुन कर्णालीको दुःखको कुरा गर्नुभयो, महिलाहरू जहाँ पनि पछाडि पारिएका छन्, त्यसैले हामीले एउटा इन्टरजेनेरेसन फ्यामिलिज फोरमले एउटा स्लोगन राखेका छौँ, 84मा महिला पहिला भनेर। त्यसैले मलाई आशा छ यहाँ रहनुभएका महिला दिदीबहिनीहरू पनि नेतृत्वमा आउनुहुन्छ होला। यति भन्दै फेरि पनि मन्तव्यको कार्यक्रमलाई कन्टिन्यू गर्दै युवा देशका परिवर्तनका संवाहक हुन्। यति भन्दै गर्दाखेरि ऊर्जावान सशक्त श्रम संस्कृति पार्टीका माननीय प्रतिनिधि सभा सदस्य हाम्रो आरेन राइ भाइलाई, मैले भाइ भन्छु माया गरेर, उहाँलाई आफ्नो सशक्त दमदार नेतृत्वको भाषण दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। माननिय आरेन राइ।
ठिकै मिलेछ। धन्यवाद। आजको यस काठमाडौँ जिल्ला पार्टी प्रवेश कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र हाम्रो कार्यक्रम सञ्चालिका दिदी विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जोजोलप्पा नमस्कार। म धेरै बोल्दिनँ, हाम्रो साथीहरू बोलिसक्नुभयो। अब यति भन्छु, आज चाहिँ खुसी लागेको छ। यो हाम्रो नेपालमा चाहिँ कस्तो परिस्थिति छ भने महिलाहरू एकदमै कम, सामाजिक क्षेत्रमा एकदमै कम, सबै क्षेत्रमा एकदम कम। तर आज अलिक बढी महिलाहरू देखेँ, नेवा दिदीबहिनीहरू देखेर मलाई खुसी लागेको छ। तपाईँहरू अझै जाग्नुपर्छ। काठमाडौँ भ्याली यो पहिला चाहिँ हाम्रो बाउबाजेले अहिलेको काठमाडौँ यो उपत्यकालाई नेपाल भन्थ्यो। अब जहाँ तपाईँहरू नेपालको राजधानी देशको केन्द्रबिन्दुमा बस्नुभएको छ, त्यसै कारणले गर्दा पनि काठमाडौँको नेवा दिदीबहिनीहरू, छोरीचेलीहरू उठ्नुपर्छ, जाग्नुपर्छ र देशको नेतृत्व गर्नु तपाईँहरू अगाडि बढ्नुपर्छ। त्यसै कारणले तपाईँहरू सबैलाई श्रम संस्कृति पार्टीमा स्वागत भन्दै यो पार्टीको नेतृत्व पङ्क्तिमा काठमाडौँको नेवा दाजुभाइ दिदीबहिनी सबैले यहाँको स्थानीय समग्र चाहिँ काठमाडौँको चाहिँ राजधानीबाट चाहिँ नेतृत्व गर्नुपर्छ र एउटा सबै किसिमको आन्दोलनको निर्णायक आन्दोलन तपाईँ काठमाडौँको नेवारले गरेको छ। चाहे त्यो 45-46 सालको पञ्चायती विरुद्धको आन्दोलन काठमाडौँको चाहिँ स्थानीयहरू नउठेको भने त्यो आन्दोलन सफल हुन थियो। हेर्नुहोस्, 62-63को जनआन्दोलन पनि यो सबै वरिपरि घेर्दै आए माओवादीले, तर काठमाडौँको चाहिँ आम स्थानीयले नउठिकन यहाँ आन्दोलन उठेन, चुपचाप केही पनि भएको छैन। राजाले गति छोड्दै छोडेन। हेर्नुहोस्, त्यस पछाडि काठमाडौँको स्थानीयहरू जब उठे त्यस पछाडि तपाईँको चाहिँ वर्षौँ दिनदेखिको तपाईँको चाहिँ जनविद्रोह र महिनौ दिनदेखिको आन्दोलनको तपाईँको नेतृत्व 3-4 दिनमा तपाईँ काठमाडौँको नेवा र यहाँको चाहिँ स्थानीय सबै नागरिकहरू उठेर त्यो आन्दोलन सफल बनाएका थिए। त्यसै कारणले गर्दाखेरि नेपालको राजनीतिक इतिहासमा परिवर्तनको निम्ति ठुलो भूमिका यो उपत्यकाका आम नागरिकहरूको छ। त्यसै कारणले गर्दाखेरि अहिले वर्तमान परिस्थितिमा हाम्रो देशलाई चारैतर्फीबाट देशी विदेशी एजेन्टहरू यो र यो देशलाई बेच्न चाहने शक्तिहरू सक्रिय भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब काठमाडौँको आम नागरिक र सिङ्गो देशवासीहरू फेरि जसरी त्यो 45-46 र तपाईँको 62-63को जनआन्दोलन काठमाडौँभन्दा बाहिर र भित्रका नागरिकहरूको सामूहिक आन्दोलनद्वारा त्यो तानाशाही तन्त्रको अन्त्य भएको थिए, एकल तपाईँको चाहिँ शासनको चाहिँ अन्त्य भएको थिए। त्यसै गरी तपाईँको फेरि समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका र समग्र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्गठित भएर हाम्रा पूर्वजले रगत पसिना बगाएर बचाएको देश बचाउनको निम्ति हामी सबैजना सङ्गठित हुनुपर्छ। तपाईलाई थाहा छ, हामीले संसदबाट सडकसम्म हाम्रो देशको विरुद्धमा, हाम्रो देशको चाहिँ अथवा हाम्रो देशको सीमाको विरुद्धमा हाम्रै देशको प्रधानमन्त्री अहिले संसारमै कसैले नबोलेका, कुनै पनि राष्ट्र प्रमुखले नबोलेका र अहिलेसम्म भारतको, हाम्रो छिमेकी भारतको आधिकारिक सरकारको वक्तव्य कहीँ कतै आएको छैन र त्यो संसदबाट, सार्वभौम भारतको संसदबाट आजसम्म कहिले पनि नबोलेका, हाम्रो छिमेकी भारतले नबोलेका कुरा हाम्रो भूमि नेपालले मिच्याउन कहिले पनि बनाएको छैन त्यो। तर हाम्रो प्रधानमन्त्री बाठो भएर, जान्ने भएर चाहिँ हामीले पनि थुप्रै ठाउँमा भारतको चाहिँ जमिन मिचेका छौँ, सीमा मिचेका छौँ भनेर चाहिँ भनिरहेका छौँ। र अहिलेसम्म आएर त्यो सम्मानित सदनको संसद र रोस्टमबाट उभिएर आफूले गरेको कम्तीमा कमजोरी चाहिँ तपाईँको करेक्सन गर्नुपर्छ भनेर हामी भन्दा भन्दा पनि अहिलेसम्म प्रधानमन्त्री कानमा तेल हालेर बसेको छ। अनि फेरि आज हाम्रा देशको केही त्यस्ता तत्त्वहरू जसले नेपाल आमाको छातीमा बुट हान्न चाहिँ तपाईँको तयार भएका र नेपाल आमाको रगत चुसिरहेका त्यस्ता तत्त्वहरूले नेपालको सीमा कहाँ कहाँ मिचेको रहेछ भनेर चाहिँ, अथवा चाहिँ नेपालले कहाँ कहाँ सीमा मिचेको भनेर चाहिँ प्रमाण खोजेर के त्यो प्रमाणहरू सामाजिक सञ्जालबाट तपाईँको चाहिँ आज दुष्प्रचार गरिरहेको छ। त्यसै कारणले म भन्न चाहन्छु, यो देशमा राष्ट्रवादी शक्तिहरूको आज राष्ट्रवादी शक्तिहरू एकीकृत हुनलाई, सङ्गठित हुनलाई तपाईँको चाहिँ अति आवश्यक छ दाजुभाइ दिदीबहिनीहरू। त्यसैले म भन्न चाहन्छु, समग्र तपाईँको चाहिँ आज यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो श्रद्धेय अध्यक्षले सधैँ भन्नुहुन्छ र हामीले पनि मैले पटक पटक खोटामा पनि बनाएको थिएँ, चुनाव जितेर के गर्छस् भन्थे, पहिला देश बचाउँछ त्यस पछाडि विकास गर्छौँ भनेको थियौँ हामीले। त्यसै कारणले गर्दाखेरि माटो बचाउने कुरामा श्रम संस्कृति पार्टी एक इन्च तलमाथि गर्दैन, ब्याक सर्दैन। त्यसै कारणले गर्दाखेरि सदन र सडकबाट, सदन र सडकबाट राष्ट्रको निम्ति सदैव तपाईँको चाहिँ अटल र चट्टान चाहिँ हामी सबैजना उठ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि तमाम चाहिँ हाम्रा साथीहरूलाई, हाम्रा सहकर्मी साथीहरूलाई सङ्गठित भइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। र आज यो बहलबाट तपाईँहरू जब बाहिर जानुहुन्छ, भन्नुहोस् टोल टोल बस्ती बस्तीमा गएर श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो जो माटोबाट सिर्जित विचार हर्कवादको कुरा गर्छ। अब हर्कवाद भनेको पूर्वको एकजना चाहिँ राईको छोरोको हामीले कुरा गरेको होइन, एउटा माटोबाट विचार अथवा माटोबाट सिर्जित हर्कवाद विचारको हामीले कुरा गरेका छौँ। माटोबाट चाहिँ सिर्जित हर्कवादको विचारलाई अमर राख्दै हाम्रो तपाईँको चाहिँ गरिबी, हाम्रो विभेद, हाम्रो तपाईँको विविध समस्याहरूमा हामी चेपिएका छौँ, हेपिएका छौँ। जहिले पनि तपाईँको चाहिँ राज्यले आम नागरिकको तपाईँको सपना, चाहना र हित विपरीत काम गरिरहेको छ। ती सबै आम गरिब निमुखा किसान मजदुर युवाहरूको अधिकारको निम्ति सुनिश्चित गर्नको निम्ति श्रम संस्कृति पार्टी सधैँभरि अगाडि बढ्नेछ, चट्टान झैँ उभिनेछ र हामी नागरिकको साथमा छौँ, गरिब निमुखाको साथमा छौँ र समग्र तपाईँको चाहिँ अन्याय अत्याचारमा परेका सबै नागरिकको साथमा हामी भएको हुँदाखेरि यहाँहरूको साथ, समर्थन र चाहिँ पार्टी विस्तारमा पनि लाग्नको निम्ति सबैलाई म अनुरोध गर्न चाहन्छु। आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट सबै साथीहरूलाई निर्धक्कको साथ पार्टी विस्तारमा लाग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र हाम्रो सपना भनेको चाहिँ धेरै ठुलो सपना छैन, हेर्नुहोस्, हाम्रो ठुलो सपना छैन। सधैँभरि म हाम्रो अध्यक्षज्यू आज हाम्रो साथमा हुनुहुन्छ, म उहाँको नजिक बसेर उहाँले चाहिँ आफ्नो साथीभाइ, आफ्नो चाहिँ श्रमदातालाई प्रशिक्षण गरेको अथवा कन्भिन्स गरेको कुरा सुनिरहन्छु। उहाँको त्यो कुरा सुन्दाखेरि क्या यस्तो लाग्छ, बेला बेला मलाई रुनु मन लाग्छ। हेर्नुहोस्, उहाँभित्र यस्तो निस्वार्थी भावना, तपाईँको माटो, देश, गरिब निमुखा, सीमाभन्दा केही पनि छैन। हेर्नुहोस्, न उहाँलाई प्रधानमन्त्री बन्ने रहर, न कुनै मन्त्री बन्ने रहर, एउटै मात्र मैले उहाँले बुझेको चिज के हो भने बेला बेलामा तपाईँको त्यो सत्ता, हामी सत्तामा जानुपर्छ भन्नुको मात्र एउटै उद्देश्य उहाँको के हो भन्दाखेरि त्यो ठाउँमा नपुगी चाहिँ काम गर्नु पाइन्न, बास यति मात्रै हो, अरू केही पनि छैन। हेर्नुहोस्, आज सांसदीय दलको नेता हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ हरेक कुरा तपाईँ के पुगेर नपुग्नुहुन्छ एउटा सांसदलाई। तर आज उहाँको जीवन हेर्नुहोस् त, न खाना टाइममा न सुत्न टाइममा। यो हामीले हाम्रो व्यक्तिगत जीवनलाई गरेकै होइन। हेर्नुहोस्, हामीलाई दुखेको छ, हाम्रो सीमा मिच्दाखेरि दुखेको छ, हाम्रो 1 करोड जति युवाहरू विदेशिएका छन्, न नेपाल सरकारसँग त्यसको तथ्याङ्क छ, कोही पनि छैन, कसैसँग छैन। हेर्नुहोस्, इलिगल ढङ्गले संसारभरि आज युवाहरू चाहिँ तपाईँको भासिनु परेको छ। ती युवाले दुःख पाइरहेको हामीलाई दुखेको छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि हाम्रो सपना मात्र के हो भन्दाखेरि एउटा कुनै व्यक्तिले नेपाल हाँसेको हेर्न चाहन्छु भनेर आज देशको प्रधानमन्त्री बने, राष्ट्रको कार्यकारी प्रमुख बने, तर देशका आम नागरिकहरू रोइरहेको छ। हामी त्यस्तो परिकल्पना होइन। हेर्नुहोस्, हामी जीवनमा जति सक्छौँ सधैँभरि तपाईँको चाहिँ हामी सबै नागरिकको बिचमा हामी हुन्छौँ, तपाईँहरूकै बिचमा हुन्छौँ र तपाईँहरूसँगै सहकार्य गरेर हामी अगाडि बढ्छौँ। र सबैले हातमा हात, साथमा साथ, सानोतिनो कुरामा चाहिँ हामीले व्यवस्था गरेर ठुलो सपना सुन्दर नेपाल र हामी आउने सन्ततिहरूको, हाम्रो आउने सन्ततिहरूको सुन्दर भविष्यको निर्माणको निम्ति सबैले हातेमालो गर्दै अगाडि बढौँ भन्दै सबैलाई चाहिँ तपाईँको आज यहाँ चाहिँ जो जो पार्टीमा प्रवेश गर्नुहुन्छ सबैलाई चाहिँ स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो। Thank you so much. जय जय। नमस्ते।